हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। आज हाम्रो जीवन इन्टरनेटसँग पुरै तरिकाले सिङ्क्रोनाइज्ड अर्थात् जोडिसकेको छ। अब इन्टरनेट हाम्रा लागि अत्यन्तै आवश्यक भइसकेको छ। चाहे सेयर मार्केट होस् या अनलाइन मार्केट नै किन नहोस्, अनि सरकारी अफिस होस् या त प्राइभेट अफिस नै किन नहोस्, आज हर क्षेत्रमा इन्टरनेटको प्रयोग भइरहेको हुन्छ। सेना, प्रहरी, हस्पिटल, बैंक जहाँ तहीँ इन्टरनेटकै माध्यमबाट कामहरू भइरहेका हुन्छन्। तर के होला यदि अचानक इन्टरनेट बन्द भयो भने? सेयर मार्केट खस्किनेछ, बैंकिङ सेवा ठप्प हुनेछ, देशको अर्थतन्त्र तल झर्नेछ, पुरै विश्वमा कस्तो असर पर्ला अनि के देशमा शान्ति सुरक्षा रहन सक्ला? दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी यदि इन्टरनेट बन्द भयो भने के होला यही विषयमा चर्चा गर्नेछौँ। तर दर्शकवृन्द, यसभन्दा अघिका श्रृङ्खलाहरूमा इन्टरनेटको उत्पत्तिको बारेमा बताएका छौँ। यो भिडियो हेर्नु अघि त्यस भिडियोलाई पनि हेर्नुहोला, जसको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। सन् 1995मा 1% भन्दा पनि कम जनसङ्ख्या अनलाइनमा थियो, अर्थात् उनीहरूलाई इन्टरनेटको ज्ञान थियो। पश्चिमी देशहरूमा यसको धेरै मात्रामा प्रयोग हुने गर्दथ्यो। त्यतिबेला इन्टरनेटलाई लिएर मान्छेहरूमा एक उत्साह थियो। यसको 20-25 वर्षपछि अहिले करिब 4 अर्ब व्यक्तिहरू इन्टरनेटसँग जोडिएका छन्। भन्न सकिन्छ पृथ्वीको आधी जनसङ्ख्या अनलाइनमै छ। यहाँ सबै कामहरू, चाहे सरकारी काम होस् या निजी कामहरू हुन् या त सुरक्षा संयन्त्रका कामहरू हुन्, अझ भन्नुपर्दा मनोरञ्जन र सूचनाका कामहरूमा समेत इन्टरनेटको अतुलनीय भूमिका रहेको छ। आज जीवनको लाइफलाइन मानिने सेवाहरू अनलाइनमा छन्। यो सङ्ख्या दिनानुदिन बढ्दैछ। आज प्रत्येक एक दिनमा 10 लाख नयाँ व्यक्ति र सेवाहरू इन्टरनेटमा जोडिरहेका छन्। रिसर्च सेन्टरहरूका अनुसार अमेरिकामा 73% व्यक्तिहरू कम्तीमा पनि दिनहुँ इन्टरनेट उपयोग गर्दछन्, जबकि लन्डनमा सन् 2016 को एक सर्वेका अनुसार 90% व्यक्तिहरू त्यसै बेला इन्टरनेटमा जोडिएका थिए। इन्टरनेटकै माध्यमबाट दुई देशबीच हमला पनि गर्न सकिन्छ। यो धेरै नै खतरनाक हुने गर्छ। सरल भाषामा यसलाई साइबर हमला भनिन्छ। गलत उद्देश्यले काम गर्ने ह्याकरले इन्टरनेट युजर्सलाई ठूलो मात्रामा क्षति पुर्याउन सक्छ। कुनै एक देश, कुनै एक सहर, कुनै एक इन्स्टिट्युसनको अर्थव्यवस्थामाथि धेरै नै नराम्रो असर पर्न सक्दछ। यसमा इन्टरनेट एक्सेसदेखि लिएर निजी जानकारी चोरिन सक्ने खतरा रहेको हुन्छ। यति मात्र होइन, इन्टरनेटको प्रसारण तारको माध्यमबाट हुने हुँदा एक महादेशबाट अर्को महादेशमा कनेक्ट गर्न गहिरो समुद्रमा बिछ्याइएको केबल मार्फत पुग्ने गर्छ। यदि समुद्रमा रहेको त्यस केबललाई काटिदिएमा इन्टरनेट ट्राफिकमाथि धेरै नराम्रो असर पर्न सक्छ। हुन त इन्टरनेटको प्रयोगलाई लिएर बारम्बार विवादहरू सिर्जना हुने गरेका छन्। कतिपटक सरकार स्वयं देशभित्र इन्टरनेटमाथि प्रतिबन्ध लगाउने गर्दछ। मिश्रले सन् 2011मा अरब स्प्रिङका अवधिमा प्रदर्शनकारीहरूको आपसी सम्पर्कमा बाधा पुर्याउनका लागि इन्टरनेटको कनेक्सन काटिदिएको थियो। हालै भारतको काश्मीर मुद्दालाई हेर्ने हो भने त्यहाँ पनि इन्टरनेट बन्द गरिएको थियो। टर्की र इरानमा पनि विरोध भइरहेको बेला इन्टरनेट कनेक्सन काटिएको थियो। चीनले पनि इन्टरनेटमाथि निकै कडा रोक लगाएको छ, किनकि चीनमा धेरै वेबसाइटहरूलाई ब्लक गरिएको छ। एकपटक अमेरिकामा सिनेटरहरूले साइबर हमलाबाट देशलाई टाढै राख्न इन्टरनेटको प्रयोगमाथि वकालत गरेका थिए। जब जब देश आधुनिक र विकसित हुँदै जान्छ तब तब त्यहाँ झन इन्टरनेटको प्रयोग व्यापक भइरहेको हुन्छ, किनकि जति जति प्रविधिहरू नयाँ नयाँ बन्दै जान्छ उति उति सहरहरू पनि स्मार्ट हुँदै जान्छन्। अब यस्ता स्मार्ट सिटीहरूमा निश्चय नै इन्टरनेटको व्यापक प्रयोग हुने गर्छ। अन्तरिक्ष गतिविधिमा इन्टरनेट कनेक्सनमाथि सबैभन्दा ठूलो असर सौर्य आँधीबाट आउने तेज किरणहरूले पुर्याउने गर्दछ।
ती सौर्य आँधीका किरणहरूले हाम्रो उपग्रह, पावर ग्रिड र कम्प्युटर सिस्टम सबैलाई ठप्प पार्ने गर्छ। डेभिड इगलम्यान भन्दछन् कि जुन क्षति एउटा बमले पुर्याउन सक्दैन त्योभन्दा बढी सौर्य आँधीहरूबाट आएको विकिरणहरूले पुर्याउन सक्छ। यदि एक ठूलो सौर्य आँधी आएर हाम्रो स्याटेलाइटहरूलाई क्षति पुर्याएमा हाम्रो सञ्चारसँग जोडिएको इन्टरनेटको प्रसारण बन्द हुन सक्छ, जसको कारण देशमा सूचना सञ्चार र सुरक्षा प्रणालीमाथि अवरोध पुग्न सक्छ। सन् 2008मा अमेरिकामा होमल्यान्ड सेक्युरिटी विभागले स्कट बर्गलाई इन्टरनेट ठप्प हुँदा यसले पार्ने असरका बारेमा पत्ता लगाउन स्पेसल्ली हायर गरेको थियो। बर्ग र उनका साथीहरूले अमेरिकामा सन् 2008मा गरेको रिसर्चमा कम्प्युटरमा इन्टरनेट बन्द हुँदा यसको असर कम्पनीहरूले आर्थिक क्षति भोग्नु परेको पत्ता लगाए। 20 कम्पनीको वित्तीय रिपोर्ट बनाउँदा थाहा भयो कि कम्पनीको वित्तीय नतिजामाथि असर पुगेको थियो। विशेष गरेर त्यहाँ इन्टरनेट गडबडी 4 दिनदेखि अधिक मात्रामा भएको थियो, जबकि पहिला यी 20 कम्पनीको इन्टरनेट कनेक्सनमा बाधा नपुग्दा कम्पनीको वित्तीय नतिजामा असर पुगेको थिएन। यसबाट यो निष्कर्ष निकालियो कि केही दिन इन्टरनेटमा बाधा पुग्दा मानिसहरूको काममाथि असर पुग्न गयो, जसले गर्दा कम्पनीहरूले आर्थिक क्षति भोग्नु पर्यो। प्लमबर्गका अनुसार मान्छेहरूले ती सबै काम तब मात्र गरे जब इन्टरनेट सहज रूपमा उपलब्ध भयो। अर्को रिपोर्टमा प्लमबर्ग र उनका साथीहरूले यो पत्ता लगाउने प्रयास गरे कि इन्टरनेट 5 घण्टाभन्दा बढी बन्द भएमा के हुनेछ। उनीहरूले पाए कि कर्मचारीहरूले हातमाथि हात राखेर बस्नुको सट्टा त्यो काम अब उनीहरूले पेपर वर्क्समा ध्यान दिए। अब तपाईँ आफै कल्पना गर्नुहोस्, इन्टरनेट हुँदा एक व्यक्तिले एक दिनमा 10 काम पूरा गर्न सक्थ्यो भने अब उसले मुस्किलले 4 काम पनि भ्याउन सक्दैन। यसले कारोबारमा पक्कै नराम्रो असर पर्न गयो, साथै ढिलासुस्ती र आर्थिक नोक्सानी पनि धेरै भयो। अब यहाँ सोच्नै पर्ने कुरा त यदि एक दिन इन्टरनेट बन्द भए आजको व्यस्त समयमा के होला? हवाईजहाज र ट्रेनका यात्राहरू जसको टिकट अनि सिस्टमहरू प्रत्यक्ष इन्टरनेटमा जोडिएका हुन्छन्। यदि इन्टरनेट नभएमा यी कामहरू अपरेट गर्न धेरै कठिन हुनेछ। हुन त यिनीहरूको आफ्नै एक इनबिल्ट सिस्टम हुने गर्दछ, तर पनि यदि एक दिन इन्टरनेट बन्द भएमा पब्लिक ट्रान्सपोर्ट नराम्ररी प्रभावित हुन सक्छ। लस एन्जलसमा 250 पत्रिकाहरूको सर्वे गरियो, जहाँ एक दिन इन्टरनेट बन्द गरिँदा त्यसको नराम्रो मनोवैज्ञानिक असर परेको अनुसन्धानले पत्ता लगायो। मान्छेहरूमा छटपटी देखियो। उनीहरूमा सामाजिक सञ्जालबाट छुटिँदा मानसिक रूपमा बेचैनी बढ्दै थियो। यति बेला उनीहरूले एक्लिएको महसुस गर्दै थिए। आजको समयमा इन्टरनेटको मद्दतले हामी एक आपसमा संवाद गर्न सक्छौँ। यसका माध्यमले हामी कतै पनि कुनै पनि बेला कोहीसँग पनि कुरा गर्न सक्छौँ। तर इन्टरनेट नहुँदा तपाईलाई समय बिताउने कठिन हुन सक्छ। यो भिडियो हेर्दै गर्दा धेरै दर्शकहरूले मनमा नै कल्पना गर्दै गर्नुभएको होला, सायद इन्टरनेट नभइदिएको भए आज मानिसहरू घोप्टे युगमा प्रवेश गर्ने थिएनन् होला। हामी साथीभाइसँग भेट्दा हाई हेल्लो भन्दा बढी मोबाइल नै कोट्याउँदै बस्ने थिएनौँ होला। परिवारबाट एक्लिने थिएनौँ होला। हामी अझै सामाजिक हुन्थ्यौँ होला। हामी मोबाइलबाट इन्टरनेट चलाउँदै अनि हेर्दै गर्दा सायद जिन्दगीका उर्वर समयहरू किल गर्ने थिएनौँ होला। तर यो तपाईको सोचलाई ठ्याक्कै गलत त भन्न मिल्दैन, तर पनि यसरी इन्टरनेटले हाम्रो समय किल गर्यो भन्नु चाहिँ गलत हो। इन्टरनेटको प्रयोग कसरी गर्ने यो त तपाईको क्षमताको कुरा हो। यदि तपाई यस्तो भन्नुहुन्छ भने इन्टरनेटकै कारणले विश्वमै धनी भएका मान्छेहरूलाई तपाई के भन्नुहुन्छ? आखिर तपाईले जस्तै उनीहरूले पनि त इन्टरनेट नै चलाएका हुन्। विष पनि औषधि हुन्छ यदि प्रयोग गर्न जान्यो भने, अनि त्यही औषधि विष बन्छ गलत प्रयोग भयो भने। त्यसैले आजको समयमा इन्टरनेट त्यो वस्तु बनेको छ जसरी हाम्रो शरीरमा रगतले अक्सिजन बोकेर नसा नसामा कुदिरहेको छ। त्यसैले त आज हामी बाँचिरहेका छौँ। ठिक इन्टरनेट पनि त्यस्तै हो। भविष्यमा यसको प्रयोग झन व्यापक बढ्नेछ। दर्शकवृन्द, इन्टरनेट सम्बन्धी यो भिडियो तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।